नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। अब समाचार विस्तारमा।
जलपाइगुडीको छोरी सपना बर्मनले 18औं एसियन खेलको ज्याभलिन थ्रो प्रतिस्पर्धामा स्वर्ण पदक जितेर देशको नाम रोशन गरेकी छन्। देशको लागि स्वर्ण पदक जित्ने सपनाका परिवारका सदस्यहरूलाई जलपाइगुडी स्थित तिनको घरमा गएर राज्यका पर्यटन मन्त्री गौतम देवले हार्दिक बधाई दिए। यसको साथै नगद 10 लाख रुपियाँ अनि सरकारी नोकरी पनि दिने मन्त्रीले आश्वासन दिएका छन्। भनिन्छ, यदि हौसला दृढ छ भने सबै दुःख सुख तथा बाधाहरूलाई पनि सहजै पार गर्न सकिन्छ। सपनाको बाबु एकजना रिक्सा चालक अनि आमा चिया कमानमा काम गर्छिन्। सपनाको आर्थिक अवस्था राम्रो नभए तापनि तिनले देशको लागि स्वर्ण पदक जित्न सफल बनेकी छन्। उक्त खेलाडी सपनाले प्रतिभा र हौसला दृढ छ भने ठुल्ठुला बाधाहरू तथा समस्याहरूलाई पनि समाधान गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरेर देखाएकी छन्। आर्थिक अवस्था कमजोर भए तापनि सपनाले हाल सम्पन्न भइरहेको एसियन खेलमा स्वर्ण पदक जितेर आफ्नो परिवार लगायत देशको शिर उच्च पारेकी छन्। सपनाले ज्याभलिन थ्रो प्रतियोगितामा स्वर्ण पदक जितेपछि सम्पूर्ण जलपाइगुडी सहर लगायत देशभरिमै खुसीको माहौल छाएको छ। हाम्रो सिक्किम पार्टीले सिक्किममा कार्यरत अल इन्डिया सर्भिसेस अन्तर्गत सबै अधिकारीहरूले पाँचौं वेतन आयोगको फाइदा उठाइरहेको र तिनीहरूले 1 जनवरी 2016 देखि नै एरियरको पैसा पनि प्राप्त गरिसकेको दावी गरेको छ। देउराली स्थित पार्टी कार्यालयमा बुधबार आयोजित एक पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विराज अधिकारीले उक्त दावी गरेका छन्। प्रवक्ता अधिकारीले आईएएस, आईपीएस तथा अल इन्डिया सर्भिसेस अन्तर्गतका अन्य अधिकारीहरूले पाँचौं वेतन आयोगको फाइदा उठाइरहेका छन् र उनीहरूले एरियर पनि प्राप्त गरिसकेका छन् भनी बताए। एचएसपीले उठाएको मुद्दाहरूको जवाब राज्य सरकारको साटो जहिले पनि एसडीएफ पार्टीले दिने गरेकोमा प्रवक्ता अधिकारीले आश्चर्य प्रकट गरे। तिनले सरकारको ग्रुप सी र डी ग्रेडका कर्मचारीहरूलाई पर सारेर उच्च पदस्थ अधिकारीहरूको निम्ति मात्र किन पाँचौं वेतन आयोगको सिफारिस लागू गरियो? एसडीएफ पार्टीले यसको जवाब दिनुपर्छ। यसले स्पष्ट हुन्छ, एसडीएफ पार्टीको सामाजिक न्याय र गरिबको पार्टीको नारा खोक्रो हो। उत्तर बंगालको सिलगढीमा पनि अब सोसल मिडियामा भाइरल भइरहेको मोमो गेमको आतंक सुरु भएको छ। घटनाक्रम अनुसार सिलगढीको लेक टाउन निवासी 25 वर्षीय विशाल सिलको मोबाइलमा बुधबार "हाई I am momo" भनी म्यासेज मार्फत मोमो गेमले निमन्त्रणा पठाएको घटना प्रकाशमा आएको छ। यसरी आफ्नो मोबाइलमा "हाई I am momo" लेखिएको म्यासेज पाउने बित्तिकै तिनले सिलगढी साइबर क्राइममा पुगेर यसबारे विस्तृत जानकारी दिएको बताएको छ। साइबर क्राइममा पुलिसले तिनलाई म्यासेज आएको नम्बरमा कुनै पनि उत्तर नदिने साथै पठाएको लिङ्कहरू नखोल्ने सल्लाह दिएका छन्। घटनाको जाँच सुरु भएको साइबर क्राइम थाना पुलिसले जनाएको छ। मिरिकमा आधार कार्ड खिच्न डाकघर अनि विभिन्न ब्याङ्कहरूलाई निर्देशन जारी गरिए तापनि ती निर्देशित गरिएको विभागहरूले हालसम्म आधार कार्ड खिच्ने कार्य सुरु नगरिदिएकोले मानिसहरूले समस्या झेल्न परिरहेको खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्यले जनाएका छन्। खण्ड अधिकारी भट्टाचार्यले डाकघर अनि ब्याङ्कहरूलाई आधार कार्ड बनाउन बारम्बार अनुरोध गरिए तापनि प्राविधिकको कमी र आफ्नो अधिकारीबाट निर्देश नआएको बताउँदै आधार कार्ड नखिचिएको बताएका छन्। तिनले डाकघर, State Bank, United Bank, Central Bank, Punjab एवं सिन्ध ब्याङ्क अनि बेलगाछी डाकघर आदिमा आधार कार्डको लागि फोटो खिच्ने निर्देशन दिएपछि पनि कार्य सुरु नभएकोले समस्या नसुल्झेको पनि तिनले बताए। तिनले बुधबार यी सबै निर्देशित विभागहरूलाई आधार कार्डको कार्य सुचारू गर्ने आग्रह गरेको बताएको छ। करेन्ट लागेर एकजना युवकको मृत्यु भएको घटना प्रकाशमा आएको छ। उक्त घटना सिलगढीको जाब्राभिटा हाउसिङ कम्प्लेक्स इलाकामा बुधबार भएको हो। प्राप्त जानकारी अनुसार बिहारको मुजफ्फरपुर जिल्ला निवासी सुजित कुमार दिदीको घरमा आएका थिए। बुधबार अपराह्न खाना खाएपछि फ्यान खोल्न भनी स्विच दबाउँदा करेन्ट लागेको परिवार सूत्रले जनाएको छ। घटनाको तुरन्तै पछि सिलगढी जिल्ला अस्पताल पुर्याएको थियो, तर डाक्टरले तिनलाई मृत घोषित गरेको बताएको छ। Sonada Local Maruti Owners Welfare Association र सोनादा पुलिस आउटपोस्टको आयोजनामा सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा सरसफाई कार्य गरियो। उक्त क्षेत्रका शिक्षित बेरोजगार युवाहरूले गाडी किनेर प्यासेन्जर खेप्नु मात्रै नभएर विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेका छन्। स्थानीय मानिसहरूलाई पनि सहयोग गर्नुको साथै विभिन्न सामाजिक कार्यहरूमा अंश ग्रहण गरेर सबैको मन जित्न सफल बनेको बताएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
दक्षिण सिक्किमको राबङ्गलामा चलिरहेको नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीको स्थायी क्याम्पसको माग गर्दै 25 जुलाईदेखि चलिरहेको विद्यार्थी आन्दोलन एक महिनाभन्दा धेरै बितिसक्दा पनि कुनै निष्कर्ष नपाएर निरन्तर चलिरहेको छ। 2007 सालमा एनआइटी कानुन बनिएपछि स्थापित गरेको शैक्षिक संस्थान 2010 देखि अस्थायी रूपमा राबङ्गलामा पठन पाठन सञ्चालन भएको हो। तर यहाँ आधारभूत सुविधाको कमीको कारण देखाउँदै विद्यार्थीहरूले निरन्तर रूपमा स्थायी र पाइक परेको ठाउँमा क्याम्पस बनाइदिने माग उठान गर्दै आएको छ। यसै क्रममा गत 25 जुलाईदेखि निरन्तर रूपमा धारावाहिक आन्दोलन चलाइरहेको छ। नयाँ सत्रको विद्यार्थी भर्ना भए तापनि अहिले 3 हप्ता बित्दा पनि कुनै कक्षा सुरु भएको छैन। विद्यार्थीहरूले वर्तमान क्याम्पस स्थल प्रयोगशाला र अन्य व्यावहारिक प्रशिक्षणको निम्ति सही नभएको दावी गर्दै आएका छन् भने अस्थायी क्याम्पसले गर्दा विद्यार्थी र शिक्षकहरूलाई व्यापक असुविधा भइरहेको तथा पछिल्लो 8 वर्षमा 50बाट 800 को परिवारमा परिणत भएको तर समस्या झन्झन बढ्दै गएको विद्यार्थीहरूले बताएको छ। अलिपुरद्वारको मदारीहाटमा एउटा दैनिक पत्रिकाका फोटोग्राफर राजकुमार मोदकको पत्नी अनिमा मोदक बिहिबार राज्य पर्यटन कार्यालय मादारीहाट टुरिस्ट लजमा नियुक्ति भएका छन्। राज्यकी मुख्यमन्त्रीलाई धन्यवाद जनाउँदै मुख्यमन्त्री ममता ब्यानर्जीको सहयोगले गर्दा नै मैले आफ्नो परिवार धान्न सक्षम भएको बताइन्। साथै सबै पत्रकार साथीहरूलाई पनि आभार प्रकट गरिन्। प्राप्त जानकारी अनुसार दैनिक पत्रिकाको फोटोग्राफर राजकुमार मोदकको आकस्मिक निधनले गर्दा तिनको परिवारको आर्थिक अवस्था निकै दयनीय भएको थियो। पत्रकारहरूको माध्यमद्वारा मुख्यमन्त्रीलाई यस विषयमा अवगत गराएपछि तिनले उक्त नोकरी पाएको बताइएको छ। दिदीको घरमा घुम्न आएका एकजना व्यक्तिको कुवामा डुबेर मृत्यु भएको छ। उक्त घटना जलपाइगुडी जिल्लाको मटेली ब्लक अन्तर्गत छौयापेली इलाकामा बुधबार भएको हो। 29 वर्षीय कमल लामा नामक युवक कुवामा हात मुख धुन गएको समय उक्त घटना घटेको परिवार सूत्रले जनाएको छ। तिनी चाल्सा संलग्न मंगलबाडी बस्ती इलाकाका बासिन्दा हुन्। प्राप्त जानकारी अनुसार उक्त कमल नामक युवक आइतबार आफ्नो दिदीको घरमा आएको थियो। उक्त मृतक युवक बुधबार कुवामा हात मुख धुनका लागि गएको समय कुवामा डुबेर मृत्यु भएको बताएको छ। उक्त घटनाको खबर पाएर मटेली थाना पुलिस र मालबजार दमकल विभाग कर्मीहरू घटनास्थलमा पुगेर केही चेष्टा गरेपछि उक्त मृतदेह उद्धार गरिएको छ। मृतकको पिता कालु लामाले बताएअनुसार उक्त युवकलाई मिर्गी रोग थियो। मटेली थाना पुलिसले उक्त मृतदेहलाई पोस्टमार्टमको निम्ति जलपाइगुडी सदर अस्पतालमा पठाएको छ। उत्तर दिनाजपुरको इस्लामपुरमा अनलाइन जुवा तथा रम रक्सीको रोकमा जोड दिने एकजना युवकमाथि हमला हुँदा होहल्ला मच्यो। प्राप्त जानकारी अनुसार इस्लामपुरको आश्रमपारा क्षेत्रमा कुनै बाधाविहीन अनलाइन जुवा तथा रम रक्सीको बिक्री जोडतोडले चलिरहेको थियो। सुमन मण्डल नाम गरेको उक्त युवकले स्थानीय बासिन्दाहरूलाई सम्झाइ बुझाइ गरेपछि ती व्यापारीहरू अनलाइन जुवा तथा रम रक्सी बिक्री बन्द गर्न राजी भए। तर उक्त कुरा थाहा पाएपछि केही दुष्कृतिहरूले उक्त युवकलाई कुटपिट गरी घाइते बनाएको बताएको छ। उक्त घाइते युवकलाई स्थानीय मानिसहरूले इस्लामपुर महकुमा अस्पतालमा भर्ना गरिएको छ भने इस्लामपुर थाना पुलिसले घटनाको जाँच सुरु गरेको जनाएको छ। दार्जिलिङको रिम्बिक लोधोमा सोसियल अर्गनाइजेसन सिरीखोलाको आयोजनामा भएको 11औं रक्षाबन्धन खुल्ला फुटबल प्रतियोगिताको खिताब लुदेन नेपालले हत्याउन सफल बन्यो। लोधोमा फुटबल क्लब र लुदेन नेपाल माझमा भएको फाइनल खेलले दर्शकहरूको मन जित्न सफल बन्यो। 90 मिनटको खेलमा खेल सुरु भएको क्षणभरमै लोधोमाले लगातार 2 गोल गरेर पनि पहिलो हाफको लगभग 40 मिनटमा नेपालको खेलाडीहरूले 1 गोल गरेर 2 को विरुद्ध 1 गोलमा परिवर्तन गरे। दोस्रो हाफमा नेपालका खेलाडीहरूले उदेक लाग्दो प्रदर्शन गरेर फेरि 1 गोल गरेर खेललाई बराबरीमा पुर्याउन सफल भए। पहिलो चरणदेखि विरोधी दलहरूलाई उत्कृष्ट गोल गरेर फाइनलमा प्रवेश गरेको लुदेनले यस पटक पनि अतिरिक्त समय अवधिमा 1 गोल गर्दै रक्षाबन्धन कप अनि नगद राशि 80,000 आफ्नो झोलीमा हाल्न सफल बने भने पराजित दल लोधोमा फुटबल क्लब नगद 50,000 अनि ट्रफीमा सन्तुष्ट रहनु पर्यो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।